भोलामाथि तपाईँले केही नराम्रो गर्न मात्रै खोज्नुभयो भने नि बाबा, म जतिको नराम्रो कोही पनि हुने छैन।
चुप रह।
किनभने म तिमीलाई
किनभने म तँलाई मार्न चाहन्छु। तँलाई मारेर नागमणि लिएरै छाड्छु।
अब त मलाई यस्तो लाग्दैछ कि बहिनी, मेरो छोरा मबाट धेरै टाढा भइरहेको छ। ऊ मेरो नजिक कहिले आउँदैन जस्तो लाग्छ।
मलाई त झन्डै जनावर बनाएर जङ्गलमा पठाइदिएका।
ल हेर, मलाई के देख्नुभयो भने नि तिमी आफै देख न।
तैँले ठिक भनिस्, यो घरको असली महारानी नै हो म। तँ बिचमा आएर मात्र यो घरकाले मलाई अहिलेसम्म बुहारी स्वीकार्न सकिरहेका छैनन्।
होइन, के गरेको यो तिमीहरूले? तिमीहरू आफूले आफूलाई मनिषा हो भन्छौ, अनि यसरी एक आपसमा झगडा गरेर को मनिषा हो भन्ने साबित गर्न सक्छौ? आखिर के कुरा हो बाबु, भन त मलाई।
हो ठुल मम्मी, कुरा ठुलै छ, त्यो पनि भोलाको बारेमा।
बाबु, त्यस्तो ठुलो कुरा के हो र? त्यो कुरा भन्नको लागि तिमीले मलाई घरदेखि जङ्गलसम्म बोलायौ, आखिर के कुरा छ त्यस्तो? तिमीले ठुलो कुरा भन्छु भन्दा त मलाई पिर पो लागेर आयो। आखिर के कुरा हो बाबु, भन त मलाई।
हो ठुल मम्मी, कुरा ठुलै छ, त्यो पनि भोलाको बारेमा।
हँ? के भयो र भोलालाई? भन त छिटो, एकदम आत्तिस लागिसक्यो मलाई। के गर्यो त्यसले, भन त छिटो।
ठुल मम्मी, भोलालाई केही भएको छैन र उसले केही गलत पनि गरेको छैन। तर आज म तपाईँलाई भोलाको बारेमा एउटा यस्तो सत्य कुरा भन्न जाँदैछु कि जुन कुरा तपाईँलाई कहिले पनि थाहा थिएन र अब समय आएको छ त्यो कुरा भन्ने, जुन कुरा तपाईँले थाहा पाउन एकदमै जरुरी छ।
हँ? के कुरा हो र बाबु, छिटो भन न, मेरो मन एकदमै आत्तिएको छ।
ठुल मम्मी, भोला तपाईँ हामी जस्तो साधारण मान्छे होइन, ऊ त नागलोकको राजकुमार हो।
तिमी यो के भन्दैछौ बाबु? यो हुनै सक्दैन। भोलालाई त मैले सानैदेखि हुर्काएकी बढाएकी हुँ। मलाई त कहिले पनि आभास भएन भोला नागको बच्चा हो भनेर। यो हुन सक्दैन बाबु, यो झुट हो, यो झुट हो।
हो ठुल मम्मी हो, तपाईँले भोलालाई मन्दिरमा भेट्नु कुनै साधारण कारण थिएन।
ठुलो मम्मी, तपाईँ आफै सोच्नुहोस् त, नत्र त्यो सानो बच्चा त्यत्रो घनाघोर जङ्गलमा कसरी आउन सक्छ?
त्यो त हो बाबु, तर यो कुरा मैले आजसम्म किन थाहा पाइनँ? अनि तिमीलाई चाहिँ कसरी थाहा भयो बाबु, भन त?
ठुलो मम्मी, यो कुरा मैले कसरी थाहा पाएँ भन्दा पनि हामीले अहिले भोलाको ज्यान कसरी बचाउने भन्ने कुरा एकदम महत्त्वपूर्ण छ र सही समय आएपछि तपाईँले सबै कुरा थाहा पाउनुहुन्छ। ठुलो मम्मी, ठुलो मम्मी, तपाईँ नआत्तिनुहोस्, भोला जहाँ छ एकदमै ठिक छ र ऊ आफ्नो परिचयको खोजी गर्दैछ। ठुलो मम्मी,
ठिक छ बाबु, तर भोलालाई मारेर कसलाई के फाइदा होला र?
नागमरीको लागि ठुलो मम्मी, भोलालाई मारेर उसको नागमरी प्राप्त गरेर यो संसारमा राज गर्ने सपना देख्दैछन् ठुलो मम्मी।
बाबु, भोला मानिस होस् या नाग होस्, त्यसले मलाई केही फरक पार्दैन। सर्वप्रथम त ऊ मेरो छोरा हो। यदि कसैले मेरो छोरालाई हानि पुर्याउने काम गर्छ भने म त्यसको सर्वनाश गरिदिन्छु।
ठुलो मम्मी, मैले तपाईँबाट यही आश गरेको थिएँ। हामीले भोलाको रक्षा गर्नुपर्छ। अहिले तपाईँ जानुहोस्, म पनि जान्छु।
होइन, यो प्रतापले के भन्दैछ? भोलालाई नाग हो भन्छ। फेरि मैले उसलाई सानैदेखि हुर्काएकी हुँ, बढाएकी हुँ, मलाई यो कुरा केही पत्तो छैन। अनि प्रतापले चाहिँ कसरी थाहा पायो यो कुरा कि भोला नाग हो भनेर? अनि भोलाको दुश्मन चाहिँ को हो त? कसले चाहिँ उसलाई मार्न खोज्दैछन्? के कारणले मार्न खोज्दैछन् त भोलालाई? म चाहिँ यो कुरा पत्ता लगाउने कोसिस गर्छु।
होइन, म त तपाईँलाई कहाँ कहाँ खोजिरहेको थिएँ, के सोचेर बस्नुभएको?
के सोच्नु नि, त्यो शकुन्तला र त्यसकै बहिनीको बारेमा सोचेको नि। हेर त कहाँबाट फेरि टुक्लुक्क आइपुग्यो कि।
हो, म पनि त्यसैको बारेमा केही कुरा गरौँ भनेर आएकी। किन आउँथे नि, त्यो शकुन्तलालाई भड्काउन आएकी नि। त्यो आएदेखि त त्यो शकुन्तलाको भैमा खुट्टो छैन। तपाईँले याद गर्नु भएको छ कि छैन नि? जतिखेर पनि हाम्रै विरुद्धमा भड्काएर बसिरहेकी होली नि, कसरी हाम्रो अगाडि मुखमुखै लाग्न आउँछ देख्नु भएन?
त्यही त म नि, हिजो आज त्यो शकुन्तलाको जिब्रो कति लामो भएको छ तिमीले देखिनौ? आखिर त्यो त्यतिकै त भएको पक्कै पनि होइन होला। त्यसैको बहिनीको सपोर्ट पाएर त्यसले त्यस्तो गरेको होली के।
त्यही त, हाम्रो घरलाई त धर्मशाला नै बनाएका छन्। जो पनि आउँछ फ्रीमा बस्छ, फ्रीमा खान्छ। अझ त्यतिले नपुगेर हाम्रो घर नै भाँडेका छन्। पर्ख्नुहोस् न, समय आएपछि सबजनालाई एक एक गरेर यो घरबाट निकाल्नेछु, अनि मात्र मलाई शान्ति मिल्नेछ।
मोहिनी हेर न कस्तो भोक लागिरहेछ, केही बनाएकी छैनौ तिमीले?
बनाएकी छु नि, त्यही खाजा बनाएर त कता हुनुहुन्छ खाजा दिउँ भनेर खोज्दै हिँडेकी। ल अब म गएर खाजा ल्याउँछु, बस्दै गर्नुहोस् है त।
जाऊ न।
बाबा।
छोरी, तँ यहाँ, तै पनि तपस्या गर्ने ठाउँमा?
हो बाबा, म। तपाईँले के गर्दै हुनुहुन्छ? तपाईँलाई अलिकति पनि लाज लाग्दैन? अनि अर्को कुरा, तपाईँमा मानवता भन्ने चिजै छैन।
के रे तेरो यत्रो हिम्मत हुँदा हुँदा आफ्नो बाउसँग मुखमुखी लाग्ने भइस।
मुख मात्र होइन बाबा, यदि त्यो निर्दोष भोलामाथि तपाईँले केही नराम्रो गर्न मात्रै खोज्नुभयो भने नि बाबा, म जतिको नराम्रो कोही पनि हुने छैन बाबा।
चुप रह। छोरी, मैले सपनामा पनि सोचेको थिइनँ तैँले अरू कसैको लागि यसरी बोल्छस् भनेर। तँलाई के भएको छ?
बाबा, मैले पनि सोचेको थिएन तपाईँले आफ्नो सपना पुरा गर्नको लागि म माथि हात उठाउनुहुन्छ भनेर। बाबा, आखिर त्यो निर्दोष भोलाको के दोष छ र? उसलाई मार्न खोज्दै हुनुहुन्छ।
मलाई थाहा छ तँलाई आजभोलि आफ्नो बाउभन्दा त्यो भोला प्यारो लाग्छ होइन?
फेरि तेरो दिमागमा गोबर कसरी भरिएको छ छोरी? त्यो भोला हामी जस्तो मान्छे होइन, नाग हो नाग।
बाबा, तपाईँले गलत गर्दै हुनुहुन्छ। भोला निर्दोष छ बाबा, निर्दोष छ।
चुप लाग त, एउटा कुरा याद राख, यदि म र मेरो नागमणिको बिचमा त आइस भने म बिर्सने छु म तँलाई छोरी हो भनेर।
तर बाबा।
तर सर होइन, त गइहाल यहाँबाट।
ल लिनुहोस् खाजा, अब एकछिन खाजा खाएर आराम गरौँ।
ओहो, के हो मोहिनी, आज त मलाई मनपर्ने खाजा पो बनाइछौ त तिमीले।
अब मलाई थाहा थियो नि त हजुरलाई यो मनपर्छ भनेर। ल खानुहोस्, मिठो छ, अहिले सेलाउँछ।
ल।
होइन, आखिर यो केटी को हो, कहाँबाट आएकी हो र किन यस्तो गर्दैछ, र यो कसरी आफूले आफूलाई मनसा भन्दै कहाँबाट आउँछ? कतै यो राजकुमारले मार्न आएकी त होइन? अह, यो म हुन दिँदैन। यदि यो केटी राजकुमारलाई मार्न आएकी हो भने यसलाई मैले समयमै ठेगाना लाउनुपर्छ, होइन भने राजकुमारलाई जे पनि हुन सक्छ। अब मैले यसको बारेमा पर्दाफास गरेरै छाड्नुपर्छ।
दाइ,
भूमि, के भयो तिमीलाई? किन यसरी आत्तिएकी? अनि किन रुँदै हेरेकी? के भयो भन त?
दाइ भोलालाई बचाउनुहोस् दाइ। दाइ, दाइ भोलालाई बचाउनुहोस् दाइ। दाइ भोलालाई बचाउनुहोस्। दाइ भोलालाई बचाउनुहोस्। मेरो बाबाले भोलालाई, मेरो बाबाले भोलालाई, दाइ भोलालाई बचाउनुहोस् दाइ।
तिम्रो बाबाले भोलालाई, राजकुमारलाई के भयो भूमि? भन न, के भयो? के गर्नुभयो? भूमि, आखिर तिमीले के भन्न खोजेकी? कुरा के हो? तिमी प्रश्न भन त। तिमी के भन्न खोजिरहेकी छौ?
दाइ भोलालाई मार्न खोज्दै हुनुहुन्छ मेरो बाबाले। भोलालाई मारेर नागमणि प्राप्त गर्न खोज्दै हुनुहुन्छ। बिन्ती छ दाइ, जसरी भए पनि अब तपाईँले भोलालाई बचाइदिनुहोस्, नत्र भने भोलालाई मारिदिनुहुन्छ मेरो बाबाले।
असम्भव! जबसम्म यो कुचन छ तबसम्म राजकुमारको वरिपरि एउटा झिङ्गा पनि भन्किन सक्दैन।
ठिक छ दाइ, अब तपाईँले नै भोलालाई बचाउनुहोस्। तर भोला कहाँ छ दाइ?
ठिक छ भूमि, तिमी पिर नल्याऊ। राजकुमार अहिले कहाँ हुनुहुन्छ म दिव्य दृष्टिले हेर्छु।
नसालु धुन बज्यो, सारा माहौल सज्यो। हो नसालु धुन बज्यो, सारा माहौल सज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। परलोकमा पराई भए नि नागलोकको राजा, परलोकमा पराई भए नि नागलोकको राजा। यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हो यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हितको साथी पराई भयो, दो बाटोमा छोडी गयो। एक्लो बनाई नागराजलाई नाता पनि तोडी गयो। एक्लो बनाई नागराजलाई नाता पनि तोडी गयो। नागराज नागराज